सुशीला कार्कीको गिरोहले जुन प्रकारले अपराधीहरूलाई संरक्षण गर्ने, त्यहाँ गोली प्रहार गर्नेहरूलाई चाहिँ बालुवाटार बोलाएर चियापान, निर्वाचनको नाममा चियापान गर्ने र जो लडेका चाहिँ जेनजी पुस्तालाई दमन गर्ने जुन प्रकारको नीति लियो, त्यसका विरुद्ध हामी यहाँ उभिएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्रीको पदमा बस्ने कुनै नैतिकता छैन, अधिकार छैन। उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ भन्न हामी यहाँ आएका हौँ।
भनेपछि देशलाई अझ अराजकतिर धकल्ने मनस्थितिले तपाईँहरू आज आउनुभएको छ, यसरी बुझ्नु पर्यो। अब यो सरकार पनि हटाएर अझ त्यो 24, 25, 26 जस्तो भ्याकुम स्थिति थियो नि, त्यस्तैतिर लैजानका लागि यहाँ आउनुभएको भनेर यसरी बुझ्नु पर्यो।
सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि उनका मन्त्री परिषदमा रहेका सदस्यहरू डीआईजीको पद थपिएको छ, आफ्नो काकालाई डीआईजी बनाउन गृहमन्त्रीले, होइन, 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाएर डिम्ब बिक्री गर्ने गिरोहलाई महानगरपालिकाले उन्मुक्ति दिनुभएको छ। रामेश्वर खनालले चाहिँ डोल्मा भन्ने कम्पनीलाई गैर कानुनी तपाईँले कर छुट दिनुभएको छ। त्यहाँ उहाँको स्वकीय सचिवको कुरा हेर्नुहोस्। अनि यसरी लुटपाट सहँदै बस्ने त्यो जसरी भाइ बहिनीहरू चाहिँ सडकमा ढलेका थिए, उनीहरू शहादत प्राप्त गरेका थिए, कि आज त्यसकै लागि लडेका थिए त? अनि हामी घरमा सहेर बस्नुपर्ने? यसका विरुद्ध उभिनु सबै नेपालीहरूको धर्म हुन्छ।